नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्ष पुरा, साना ठुला गरी 8 दल सक्रिय। सत्तारूढ नेकपाद्वारा काठमाडौँमा विशेष कार्यक्रम आयोजना। धेरै कर निर्धारण गरेको भन्दै एनसेलद्वारा ठूला करदाता कार्यालय ललितपुर विरुद्ध सर्वोच्चमा रिट दायर। आयकर ऐनको व्यवस्था अनुसार कर निर्धारणको अङ्क नमिलेको दावी। राष्ट्रिय जनता पार्टी राजपाको बैठक जारी, सरकारसँग वार्ताका लागि राप्रपाद्वारा वार्ता टोली गठन। श्रीलङ्काका विभिन्न 8 स्थानमा हिजो भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 290 पुग्यो, कर्फ्यू भने हट्यो। र प्रदेश 5 मा जारी 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा आज विभिन्न 16 खेलमा स्पर्धा जारी। भारोत्तोलनका सबै खेल आज सकिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना भएको 70 वर्ष पुगेको छ। नेपालमा कम्युनिस्ट पार्टीले बिताएको 7 दशकको अवधिमा टुटफुटदेखि अहिले दुई तिहाईको सरकारलाई मुख्य उपलब्धिको रूपमा लिइएको छ। 70औं स्थापना दिवसको अवसरमा कम्युनिस्ट घटकहरूले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। कम्युनिस्ट पार्टी स्थापनाको 70औं वार्षिक उत्सव मनाउँदै गर्दा सत्तामा रहेको नेकपाले विभिन्न कालखण्डमा विभाजित पार्टी र आन्दोलनहरूलाई एकताबद्ध गरेको दावी गर्दै आएको छ। तत्कालीन माओवादीबाट टुक्रिएर मोहन वैद्य नेतृत्वमा रहेको नेकपा क्रान्तिकारीले अरूलाई नक्कली कम्युनिस्टको संज्ञा दिएको छ। वैद्य समूहबाट फुटेको अर्को घटकको नेतृत्व नेत्र विक्रम चन्द समूहले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीकै नामबाट सञ्चालित चन्द समूहले भने अरू कम्युनिस्ट भन्दा अलि भिन्न बाटो रोजेको छ। सोही कारण सरकारले अहिले सो समूहका गतिविधिलाई प्रतिबन्ध लगाएको छ। सीपी मैनाली नेतृत्वको नेकपा माले, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, नारायणमान बिजुक्छे नेतृत्वको नेपाल मजदुर किसान पार्टी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका अस्तित्वमा छन्। तत्कालीन राणा सरकारको विरोधमा जनमत निर्धारण गरी देशमा सामाजिक रूपान्तरण र जागरणका लागि पुष्पलाल श्रेष्ठको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। सिद्धान्तत मार्क्सवाद र लेनिनवादमा विश्वास गर्ने भए पनि सुरुमा एउटै नाममा रहेको कम्युनिस्ट पार्टी समयक्रममा मतभेदसँगै विभाजित भएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य र नारायण विलासी जोशीको पहलमा विक्रम सम्वत 2006 साल वैशाख 9 गते भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। कम्युनिस्ट पार्टीको स्थापनापछि सोही वर्षको भदौ अन्तिममा पहिलो घोषणापत्र जारी भएको थियो। अहिले अस्तित्वमा रहेका कम्युनिस्ट पार्टीले सोही घोषणापत्रलाई आधार मान्ने गरेका छन्।
धेरै कर निर्धारण गरेको भन्दै एनसेलले ठूला करदाता कार्यालय विरुद्ध सर्वोच्चमा रिट दायर गरेको छ। आयकर ऐन 2058 को व्यवस्था अनुसार कर निर्धारणको अङ्क नमिलेको भन्दै एनसेलले आज सर्वोच्चमा मुद्दा दायर गरेको हो। गत साता ठूला करदाता कार्यालयले एनसेलमाथि 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गरेको थियो। यसमध्ये एनसेलले करिब 39.5 अर्ब रुपियाँ बुझाउनु पर्ने भए पनि उसले करिब 14.5 अर्ब रुपियाँ हुनुपर्ने माग दाबी गरेको छ। एनसेलले सर्वोच्चमा दायर गरेको रिटमा भनिएको छ, 21 अर्ब 54 करोड 80 लाख 55 हजार 900 रुपियाँ अर्थात् 15% पहिले भुक्तानी गरिसकेकाले कानुन बमोजिम लाग्ने 25% मध्ये तिर्न बाँकी 10% पुँजीगत लाभ कर 14 अर्ब 36 करोड 53 लाख 70 हजार 600 मात्रै कर निर्धारण गर्नु भनिएको छ। सो विषयलाई पूर्णता प्रदान गर्न र कर निर्धारण नभएसम्म निवेदक एनसेलको व्यापार र व्यवसायमा कुनै किसिमको व्यवधान खडा नगर्नु नगराउनु भनी परमादेश समेत जारी गराउन एनसेलले माग गरेको छ।
नवीकरणीय ऊर्जालाई प्रवर्धन गर्ने उद्देश्यले विश्व बैंकको सहयोगमा नेपाल सरकारले नयाँ परियोजना सार्वजनिक गरेको छ। परियोजना अन्तर्गत ग्रामीण भेगका 1,26,000लाई नवीकरणीय ऊर्जा प्रदान गरिनेछ भने साना तथा मझौला जलविद्युत आयोजना तथा सौर्य ऊर्जा मार्फत व्यापार व्यवसायमा समेत मद्दत पुर्याउने जनाएको छ। निजी क्षेत्रको सहकार्यमा नवीकरणीय ऊर्जाको प्रवर्धनको लागि सरकार र विश्व बैंकबीच समझदारी भएको छ। समझदारी पत्रमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व बैंकका तर्फबाट नेपालका लागि कार्यकारी निर्देशक विज्ञान प्रधानले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार निजी क्षेत्रको नेतृत्वमा रहेका मिनी ग्रिड ऊर्जा पहुँच परियोजनामा 1 करोड 72 लाख डलर खर्च हुनेछ। सो रकम 4 वर्षभित्र खर्च गरिसक्नुपर्नेछ। कुल रकममध्ये विश्व बैंकले रणनीतिक जलवायु परिवर्तन कोषबाट 76 लाख 10 हजार डलर सहयोग गर्नेछ। नेपाल सरकारले 60 लाख डलर खर्चने छ भने निजी क्षेत्रबाट 36 लाख डलर सहयोग प्राप्त हुने विश्व बैंकले जनाएको छ। सो परियोजना अन्तर्गत ग्रामीण भेगका 1,26,000लाई नवीकरणीय ऊर्जा प्रदान गरिनेछ भने साना तथा मझौला जलविद्युत आयोजना तथा सौर्य परियोजना मार्फत व्यापार व्यवसायमा समेत मद्दत पुर्याउने जनाएको छ। सो परियोजना वैकल्पिक ऊर्जा परियोजना मार्फत सञ्चालन हुने विश्व बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
राष्ट्रिय जनता पार्टी राजपाको पदाधिकारी बैठक अहिले बसिरहेको छ। काठमाडौँको बबर महल स्थित पार्टी मुख्यालयमा जारी बैठकमा महाधिवेशनको तयारी, सरकारका नियमित काम कारबाहीप्रति पार्टीको धारणा तथा प्रदेश र स्थानीय तहमा पार्टीका जनप्रतिनिधिले गरेका कामको समीक्षा भइरहेको महासचिव मनिष सुमनले जानकारी दिनुभयो। भोलिसम्म चल्ने बैठकले पार्टीको महाधिवेशन र राष्ट्रिय राजनीतिमा ठोस धारणा तय गर्ने राजपाले जनाएको छ। पार्टी एकता भएको एक वर्षभित्रमा महाधिवेशन गर्ने भनिए पनि 2 वर्ष बितिसक्दा समेत महाधिवेशन हुन सकेको छैन।
हिन्दू राष्ट्रको माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारसँगको वार्ताको लागि तयार भएको छ। सरकारले वार्ताको लागि आह्वान गरेपछि राप्रपाले आज वार्ता टोली समेत गठन गरेको छ। सरकारसँगको वार्ताको लागि राप्रपाले वरिष्ठ नेता दीपक बोहराको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको राप्रपाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। महामन्त्री राजेन्द्र लिङ्गदेन र नेता निरञ्जन थापा सदस्य हुनुहुन्छ। हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्थाबारे गोलमेच, सङ्घीयताबारे जनमत सङ्ग्रह लगायतका 22 बुँदे माग सम्बन्धमा सरकारले वार्तामा आउन गरेको आग्रह सकारात्मक रहेको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। कानुन मन्त्री भानुभक्त ढकालले हिजो पत्र लेखी वार्तामा आउन राप्रपालाई आग्रह गर्नुभएको थियो। सरकार र राप्रपाबीच भोलि वार्ता हुनेछ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ललिता निवासको जग्गामा व्यक्तिको नाम जोडिनु दुर्भाग्य भएको बताउनु भएको छ। झापाको चन्द्रगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सभापति देउवाले ललिता निवासको जमिन सरकारले अधिग्रहण गरिसकेको बताउनुभयो। अधिग्रहण गरेको जमिन सरकारी बाहेक अन्यको हुन नसक्ने देउवाको भनाइ छ। उहाँले भन्नुभयो, सरकारले अधिग्रहण गरिसकेको जमिन कसरी व्यक्तिको हुन्छ? यदि व्यक्तिको नाममा हुन्छ भने त्यो जमिन सुवर्ण शमशेरका छोरा नातिको नाममा हुनुपर्ने हो, अन्यको नाममा के आधारले भयो? पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले सरकार अधिनायकवाद लाद्नेतर्फ अग्रसर भएको आरोप समेत लगाउनुभयो।
स्वदेशी लगानीमा दोलखामा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तल्लो ठाडो सुरुङ पेन स्टक पाइप जडान हुने सुरु काम भएको छ। माथिल्लो ठाडो सुरुङमा वैशाखभित्र पेन स्टक पाइप जडान सुरु हुनेछ। आयोजनामा 372 मिटर पेन स्टक पाइप जडान र परीक्षणलाई अत्यन्तै जटिल एवं चुनौतीपूर्ण मानिएको छ। तल्लो ठाडोमा सुरुङमा 5 मिटर लम्बाइ र 27 टन तौल भएका पेन स्टक पाइप जडान गर्नुपर्नेछ। माथिल्लो र तल्लो ठाडो सुरुङको पुछारमा रहने बेन्ड पेन स्टक पाइपहरू जडान भइसकेका छन्। भारतीय कम्पनी टेक्सम्यायोले काम गर्न ढिलाइ गरेपछि तल्लो ठाडो सुरुङमा पाइप जडानको जिम्मा अस्ट्रेलियन कम्पनी एन्ड्रिज हाइड्रोलाई दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं अपर तामाकोशी हाइड्रो पावर लिमिटेडका अध्यक्ष कुलमान घिसिङले आयोजनाको स्थलगत निरीक्षण गरी आयोजनाको स्वामित्व लिएर सबै कार्यहरू निर्धारित मितिभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आयोजनामा कर्मचारी सञ्चय कोषको 10 अर्ब, नेपाल टेलिकमको 6 अर्ब, नागरिक लगानी कोष तथा राष्ट्रिय बीमा संस्थानले 2-2 अर्ब तथा अपुग 11 अर्ब 8 करोड रुपैयाँ नेपाल सरकारले ऋण लगानी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सङ्खुवा सभाको चैनपुरमा रहेको 250 वर्ष पुरानो युद्धकालीन संरचना मेजर पार्टी जीर्ण बनेको छ। नेपाल एकीकरणका क्रममा अभिमान सिंह बस्नेतका छोरा मूलकाजी बख्तावर सिंह बस्नेतको नेतृत्वको सेनाले युद्ध जितेको खुसियालीमा विक्रम सम्वत 1848मा मेजर पार्टी निर्माण गरेका थिए। यद्यपि पछिल्लो समय पनि सो पार्टी जीर्ण बनेको छ। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र साक्यले पठाएको यो रिपोर्ट।
मेजर पार्टीको नामले चिनिने सङ्खुवासभाको चैनपुरमा रहेको भवन वास्तुकलाको अनुपम नमुना हो। झिङ्गटीले छाएर घरकुचुली उठाइएको यस भवनमा लिम्बू र नेवार शैलीको मिश्रण भेटिन्छ। युद्धकालीन यहाँका संरचना पटक पटकको भूकम्प र संरक्षणको अभावमा जीर्ण बनेको चैनपुरका उद्धव प्रसाद गौतमले बताउनुभयो।
पूर्वपट्टि पनि अब यहाँ विभिन्न जातिका मान्छेहरूले चाहिँ कब्जा गरिरहेका हुनाले काजी बखत बहादुर बस्नेत चाहिँ यहाँ आएर चाहिँ अब लडाइँ जितेर तिनीहरूलाई खेदेर खुसियालीमा चाहिँ यो भवन बनाएर र उहाँकै नाउँमा चाहिँ अब मेजरकै नाउँमा चाहिँ मेजर पार्टी नाम रह्यो।
युद्ध जितेपछि बख्तवार सिंहले 6 महिनासम्म आफै खटेर मेजर पार्टी सहित सुन्दर चैनपुर तयार पारेको स्थानीय बताउँछन्। बख्तवर सिंहले मेजर पार्टी निर्माणपछि पानीका मूल संरक्षण गरेर मन्दिर र चौतारा बनाई बजार विस्तार गरेका थिए। स्थानीय बासिन्दा गोपाल श्रेष्ठ।
यो भवन चाहिँ विभिन्न यो भूकम्पको कारणले गर्दा पनि जीर्ण भएको अवस्था छ र यसको जुन छानो छ, छानो चाहिँ बीचमा एकपल्ट फेरेको अवस्था हो। हाम्रो यो ठाउँको एउटा नमुना घर भएको हुँदाखेरि अब चैनपुर नगरपालिकाले यसको संरक्षण गर्ने दिशातिर उन्मुख भएको हामीले पाएका छौँ।
चैनपुर नगरपालिकाले मेजर पार्टीलाई मर्मत गरी सङ्खुवासभाकै चिनारीका रूपमा अघि सार्ने योजना बनाएको छ। त्यसका लागि मेजर पार्टीलाई सङ्ग्रहालयका रूपमा विकास गर्ने नगरपालिकाको तयारी छ। नगर प्रमुख भरत कुमार खत्री।
इतिहास पहिचान भएका विभिन्न वेशभूषाहरू छ, विभिन्न हात हतियारहरू छन्, ती सबै चिजलाई चैनपुर नगरपालिकामा मेजर पार्टीलाई एउटा सङ्ग्रहालयमा स्थापित गर्ने र त्यहाँ चाहिँ त्यो प्रकारका सबै प्रकारका जाति जनजातिको पहिचान झल्किने गरी एउटा चाहिँ राख्ने योजना छ।
नेपाल एकीकरणका सम्झनालाई जोगाएर पर्यटन प्रवर्धन गर्नतर्फ नगरपालिकाले सोच्नु जरुरी छ। यसका लागि चैनपुरको ऐतिहासिक संरचनालाई मर्मत सम्भार गरी तत्काल संरक्षण गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, चैनपुर, सङ्खुवासभा।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका विभिन्न स्थानमा भएका श्रृङ्खलाबद्ध बम विस्फोटमा मृत्यु हुनेको संख्या 290 पुगेको छ। राजधानी कोलम्बोमा चर्च तथा सुविधा सम्पन्न होटलमा गरी 8 स्थानमा भएका विस्फोटमा 500 बढी घाइते भएका छन्। मृत्यु भएकामा 36 जना विदेशी नागरिक रहेका छन्, जसमा 5 जना बेलायती, 3 डेनिस, 3 भारतीय, 2 टर्किस तथा पोर्चुगल, जापान र नेदरल्यान्डका एक एक जनाको मात्र पहिचान भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। यद्यपि घटनामा संलग्न भएको आशंकामा 24 जनालाई स्थानीय प्रहरीले पक्राउ गरेको छ। सन् 2009मा गृहयुद्ध सकिएपछि भएको यो सबैभन्दा ठूलो आक्रमण हो। इसाई धर्मावलम्बीको पर्व इस्टरलाई स्वागत गर्ने क्रममा भएको आक्रमणका कारण श्रीलङ्का शोकमा डुबेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। प्रदेश 5मा जारी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज विभिन्न 16वटा खेलमा प्रतिस्पर्धा भइरहेको छ। भारोत्तोलनका सम्पूर्ण स्पर्धाहरू आज सकिँदैछन्। नेपालगञ्जको नगर भवनको हलमा अन्तिम दिनका खेलहरू भइरहेका छन्। दाङको बेलझुन्डीमा एथलेटिक्सका विभिन्न स्पर्धामा स्वर्ण पदकका लागि प्रतिस्पर्धा जारी छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बर्दियाको गुलेरियामा आज भएको सेपाक ताक्रो पुरुष तथा महिला डबल खेलमा त्रिभुवन आर्मी क्लबले स्वर्ण पदक हात पारेको छ। वैशाख 6 गतेबाट सुरु भएको खेल आज सम्पन्न भएको छ। पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लबले प्रदेश 3लाई 21-17 र 21-8 अङ्कले पराजित गर्दै स्वर्ण अङ्क प्राप्त गरेको हो। महिलातर्फको डबलमा त्रिभुवन आर्मी क्लबले नै स्वर्ण पदक जितेको छ। उसले प्रदेश 3लाई 21-2 र 21-12ले हराएर स्वर्ण पदक जितेको हो। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।